वारीको वारी पारीको पारीको बस बस
सक्दैन कि भन्ने लागिरहेको थियो। काम गर्दै गर्दै थकाइ नथाकेर झन् झन् अलिक जोस जोस बढ्दै बढ्दै गइरहेको छ।
पियो त्यहीँबाट।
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 अनि थुप्रै ढुङ्गा कलेक्सन गरिसक्नु भएको छ त।
थुप्रो भयो आज।
चालेको बालो यिनीहरू हो।
मतलब यो अहिले चाल्दैछौँ नि हामी।
यो हो, अब यो भरिन्छ। यो
यो चालेको बालु हो यो।
चालेको बालुवा हो, ए फर्स्ट क्लास छ तपाईँको यो।
आमामामामा, यो त कञ्चन छ त नि, बाफ्रे।
ल हेर्नुहोस्, यो सुकेपछि।
घामले दह्रो, हिजो पानीले दह्रो भिजाएको थियो, आज घामले ट्याक्क न्यानो दिइरहेछ, आनन्द लागिरहेछ।
ओहो साथीहरू, यति बेला पारिपट्टि ढुङ्गा बोकेको बोकेकै हुनुहुन्छ है साथीहरूलाई। हेर्नुहोस् है, पारिपट्टि बिचरा गाह्रो छ। त्यसरी पर साथीहरू ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ। अहिले तत्कालको लागि यति बेला उहाँहरूले यसरी यो खोलामा पुल थाप्नु भएको छ। यो खोला बढेर सर्लक्क आउने बित्तिकै परको यो वाल यिनीहरू भत्काइहाल्छ अनि फेरि उहाँहरू वारीको वारी पारीको पारीको बस्नुपर्ने अवस्था आउँछ। यति बेला यहाँ ढुङ्गा बोक्ने काम हुँदैछ। यति बेला यति ठुलो खोला छ, हेर्नुहोस् है यहाँ। आहा, ल ल, हाम्रो कैलालीबाट आउनुभएको हाम्रो इन्द्र दाजु
हजुर हजुर, सुरु भइसक्यो।
सुरु भइसक्यो। आहा, ल बिहानैदेखि ढुङ्गा बोकाइछ।
हजुर हजुर, ढुङ्गा बोकाइछ।
जिन्दगीमा यही ढुङ्गा बोकाउनु पर्यो भने अरूलाई बोकाउँथ्यौँ, अहिले हामी आफै बोक्न थाल्यौँ है।
हजुर, आफै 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 बोकाउनु। हजुर,
गाह्रो छ कि छैन?
नै रमाइलो पनि भइरहेछ।
रमाइलो छ।
यो म देशको लागि के गर्दैछु भन्ने हिसाबले एकदम हुटुटीले पता नै तागत बढ्दै गइरहेछ। हुन त म धेरै कम यो पहाड छोडेको धेरै वर्ष भयो, ढुङ्गा माटो छोडेर धेरै वर्ष भएको हुनाले, म मैदानमा गएको धेरै वर्ष भएको हुनाले शरीर कमजोर, सक्दैन कि भन्ने लागिरहेको थियो।
भयो, मैदानमा गएको धेरै वर्ष भयो।
काम गर्दै गर्दै थकाइ नथाकेर झन् झन् अलिक जोस जोस बढ्दै बढ्दै गइरहेको छ।
जसरी अहिले तपाईँले ढुङ्गा बोकिरहनु भएको छ, यो देशको लागि एउटा भए पनि ढुङ्गा बोकौँ भन्ने हो त्यो।
हजुर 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 हजुर
यो यहाँ यो समाचार बनिसकेपछि माया पनि लाग्छ भनेर भन्छन् क्या, यो आफूले गरेको श्रमको चाहिँ नि है।
हजुर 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 हजुर, असाध्यै नै असाध्यै नै। हजुर, म एक ढुङ्गो भए पनि बोक्न आएको मान्छे हो।
पछि यसो घुमेर आउँदाखेरि
म ढुङ्गा एक फाल्ने बित्तिकै अर्कोको लागि मनले मान्दैन, म तानिरहेको छु, थाक्छु, बस्नै दिइरहेको छैन मनले, म फेरि हिँडिरहेको छु।
है मनले बस्न दिएको छैन, जिउ थाकिरहेको छ तर मनले मानेको छैन।
मनले बस्ने दिइरहेको छैन। हजुर हजुर, मनले बस्ने, मनले मानेको छैन।
ल तपाईँ गलिसक्नुभयो, फेरि एकछिनतिर कुरा गर्नेछौँ है।
हजुर हजुर हजुर, पछि गरौँ।
कैलालीबाट हुनुहुन्छ उहाँ साथीहरू, कैलालीबाट हेर्नुहोस् है। यो दार्चुलाको यो दुमलिङ आफैमा पनि चाहिँ नि एउटा श्रम मेला जस्तो हो, श्रम पर्यटन जस्तो पनि हो। कैलालीबाट मात्र होइन, यति बेला यहाँ कालीकोटबाट हेर्नुहोस् है यहाँ प्रकाश सरलाई। आज कति दिन भइसक्यो प्रकाश सर?
हजुर, आज हाम्रो काम गरेको मात्रै 8औँ दिन भइरहेछ।
8औं दिन भइसक्यो।
हजुर हजुर।
तपाईँ 8औं दिन काम गर्दै गर्दाखेरि पनि यो अनुहार निकै नै झनै चमक देख्छु त, यो के हो खास चाहिँ?
अब काम आफ्नै खुसीले गरेको होइन, अब एकदम रमाइलोसँगै काम पनि गरिरहेछौँ, श्रमदान गरिरहेछौँ भनौँ। अहिले खुसी नै छौँ, चमक आइरहेछ।
त्यसले गर्दा पनि यो अनुहारमा एक किसिमको चमक आएको हो, आत्मसन्तुष्टि मिलेको छ।
हजुर हजुर, एकदम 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 आत्मसन्तुष्टि।
कालीकोटबाट आउनुभएको छ एक्लै, त्यो पनि
हजुर, एक्लै।
कोही कसैको साथ नथाकिकन दार्चुलामा गएर श्रमदान गर्छु भनेर।
हजुर हजुर, एकदम श्रमदानकै लागि आएको यहाँसम्म।
त्यो तपाईँले जे सोचेर आउनुभएको छ त्यो सन्तुष्टि प्राप्त छ
एकदम एकदम सन्तुष्टि छ, मन आफ्नो मनको सन्तुष्टि छ।
है। ल अहिले चाहिँ यहाँ के हुँदैछ?
अहिले हामी चाहिँ अब आधा टोलीले ढुङ्गा बोक्दैछ, हामी चाहिँ यता ढुङ्गा उठाइदिन्छौँ, ढुङ्गा डोकोमा हालिदिन्छौँ।
ए ओ, यो ढुङ्गा अहिले फुटाउनु भएको, खोज्नु भएको यो?
हजुर, उता आधा टोली ढुङ्गा फुटाल्दैछ, फाल्दैछ, हामी यता उठाइदिँदैछौँ, डोकोमा हालिदिँदैछौँ। अनि बोक्ने खेर जम्मा गर्ने सबै भइरहेछ।
ए भइराखेको छ है।
हजुर
ल thank you so much, धेरै धेरै धन्यवाद प्रकाश सर।
हजुर सर।
ल कालीकोटबाट हुनुहुन्छ युवा, उहाँप्रति एकदमै हार्दिक सलाम गर्न चाहन्छु। आज 8औं दिन भइसकेको छ साथीहरू, हेर्नुहोस् है, कालीकोटदेखि आएर एक्लै एक्लै चाहिँ नि यति बेला चाहिँ नि यहाँ आइपुग्नु भएको छ र यहाँ श्रम धमाधम। यति बेला हेर्नुहोस् त, यो ढुङ्गा पनि यति बेला यति धेरै फुटाउने काम होइन, अहिले फुटायो यो ढुङ्गा सबै।
सबै अहिले फुटाएको, अहिले नै फुटाएको, बिहानदेखि अहिलेसम्म।
तपाईँहरू कडा मान्छे है
हो, श्रमदान त हो नि त हो। अन्त धरानको त्यही माथि जहाँबाट श्रमदानको बिउ रोपियो त्यहीँबाट
धरानको, त्यहीँबाट। ओहो, होइन थुप्रै ढुङ्गा कलेक्सन गरिसक्नु भएको छ त है,
थुप्रो भयो आज, एकदम धेरै काम भएको छ।
धेरै काम भयो है।
थुप्रो उहाँहरूले ढुङ्गा फुटाउने, हामीले लोड गरेर पुऱ्याइदिने, यसरी थुप्रो काम भयो।
ओहो ओहो, ल धन्यवाद, धेरै धेरै धन्यवाद। ल हेर्नुहोस् यति बेला यहाँ यतापट्टि ढुङ्गा फुटाउने काम भइराखेको छ। ल हेर्नुहोस् है, आहा, खोलाको बगरमा छिरी छिरी ढुङ्गा फुटाउने काम यति बेला गरिराख्नु भएको छ। त्यति मात्र होइन, यहाँ कसैले यहाँ ढुङ्गा फुटाउने काम हुँदैछ भने बालुवा कहाँ चल्दैछन्? ओहो, ल फेरि यहाँ माथि बालुवा चाल्ने काम चाहिँ फेरि यहाँ माथि खतरा हुँदै रहेछ। ल हेर्नुहोस् त, ए हे, ल साथीहरू यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो हाम्रो कुलदीपको फ्याक्ट्री हो।
मिनी क्रसर,
यो
यो मिनी क्रसर हो दार्चुलाको।
हाम्रो कुलदीप
रिपेयरिङ गरेको हामीले।
अरे होइन हो, उहाँ चाहिँ कहाँ जानुभयो? पुरज
उहाँ काठमाडौँ जानुभएको छ।
काठमाडौँ जानुभएको छ।
हजुर
आहा, उहाँको कम्पनीमा तपाईँहरू दर्ता हुनुभएछ त,
दर्ता। यो चाहिँ तपाईँको दार्चुलाको मिनी क्रसर हो।
मिनी क्रसर हो।
अघि कुलदीप दाईको 2G factory हो, हाम्रो त 4G फ्याक्ट्री हो।
यो चाहिँ एकदम एकदम राम्रो छ। यो तपाईँको बलुवा यति गरेपछि होइन
एकदम
हजुर,
तपाईँको हामीले क्रसरमा चलाइन्छ त्यस्तै भयो। यो एकदम मजाले धोएको छ।
यो चालिएको बालुवा चाहिँ कहाँ छ खास चाहिँ देखाइदिनुहोस् त।
चालेको बालुवा यिनीहरू हो।
मतलब त यो अहिले चाल्दैछौँ नि हामी,
यो भरिन्छ। यो
यो चालेको बालुवा हो यो।
चालेको बालुवा हो, ए फर्स्ट क्लास छ तपाईँको यो।
आमामामामा, यो त कञ्चन छ त नि, बाफ्रे।
ल हेर्नुहोस्, यो सुकेपछि एकदम राम्रो छ। यसलाई अब यो भरेपछि पानी बन्द गरिदिने, स्वाट्ट पानी जान्छ, अनि यो निकालेर बोरामा हाल्ने, अनि फेरि सञ्चालन गर्ने हो क्या।
हजुर हजुर, ए हे, बडो गजब। यो ठुल्ठुलो रोडा चाहिँ फेरि यता फालिदिने,
यो गिटीमा काम लाग्ने हो, तर अब यो यहाँदेखि टाढो भएर होइन यो फ्याँकिदिने हो।
हजुर फ्याँकिदिने है।
एकदम राम्रो छ। फेरि यो पनि धोएको
अहिले चाहिँ तपाईँ यो कुलदीपको कम्पनी यो क्रसरमा, मिनी क्रसरमा तपाईँ दर्ज हुनुभएछ उहाँ यहाँदेखि गएपछि।
हिजोदेखि। उहाँ गएपछि नै उहाँहरू 2-3 दिन भयो यो चाहिँ कस्तो नि अब बलुवा पुग्छ भन्नुभएको थियो उहाँले, तर अलिक नपुग्ने भएर फेरि हामीले चाहिँ यो क्रसर चाहिँ 2 दिन भयो हाम्रो जेनजी भाइ हामीले सञ्चालन गरेको।
पूर्णबहादुर राई, पूर्णकुमार राई
हजुर हजुर
कमेडियन पनि हुनुहुन्छ उहाँ चाहिँ है।
मजा आइरहेको।
ल साथी हो, हाम्रो पूर्ण भाइ हुनुहुन्छ उहाँ चाहिँ कमेडियन पनि है।
हजुर हजुर
साथीहरू कसरी यहाँनिर बालुवा चालिरहेको छ भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
हजुर
ल पूर्ण भाइ, यो एक्सर्साइज कस्तो लागिरहेको छ, यो काम?
हजुर एकदम हो, जिममा गएर पुरा एक्सर्साइज गरे जस्तो नि रमाइलो। घाम हिजो घामले दह्रो, हिजो पानीले दह्रो भिजाएको थियो, आज घामले ट्याक्क न्यानो दिइरहेछ, आनन्द लागिरहेछ।
रमाइलो, आनन्द छ। फेरि पानीमा काम गरेछ है।
हजुर हजुर, गलिँदैन पनि, आनन्दले चालिरहेछ हामीले चाहिँ भन्नुपर्दा।
ओहो, ल हेर्नुहोस् यति बेला हाम्रो पूर्ण कुमार होइन कि बहादुर हो, पूर्ण कुमार राई हुनुहुन्छ।
हजुर हजुर, कुमार हो। हजुर
उहाँको फेसबुक पेज पनि छ। कमेडी भिडियो हेर्नु पऱ्यो भने त्यहाँ तपाईँहरूले फलो गर्नुहोला फेसबुकमा गएर है त पेजमा।
हो हजुर हजुर।
अनि कस्तो अनुभव भइरहेको छ?
म त अस्तिदेखि भन्दैछु त ससुराली आए जस्तो अनुभव भइरहेछ।
ससुराली आए जस्तो। किन नि भाइ ससुराली आउँदा जस्तो चाहिँ किन भयो?
अब साथ एकदम। अब यहाँको साथीहरू पनि कोही पूर्वको कोही पश्चिमको विभिन्न ठाउँबाट आउनु भएको छ है। उहाँहरू ठाउँ ठाउँ अनुसारको उहाँहरूसँग जस यसो गफ गर्दा पनि रमाइलो हुन्छ होइन। खानपिन उत्तिकै राम्रो छ। अनि यहाँको हाम्रो दाजुहरूले लिडरहरूले उत्तिकै राम्रो लिड गरिरहनु भएको छ होइन।
अहो
अनि काम पनि रमाइलो छ एकदम, हुलमा काम गर्दा रमाइलो हुँदो रहेछ।
ओहो
हुलमा वनभोज खाए जस्तो रमाइलो हुँदो रहेछ काम गर्नु पनि हुलमा।
है।
हजुर हजुर
भनेपछि अहिले निकै लामो र टाढो श्रमदान गएको यही होला ठाउँ होइन?
हजुर हजुर एकदम।
योभन्दा अगाडि पनि काहीँ धरानतिर आइयो?
छैन, हामी आफ्नै गाउँठाउँतिर चाहिँ गरिरहेको थियौँ।
हजुर,
पहिलोचोटि आएको म टाढा श्रमदान एकदम एकदम।
टाढा है, रमाइलो छ, ससुराल आए जस्तो छ।
हजुर
ससुराली बनाइएको छ कि छैन भाइ?
बनाइएको छ, उदयपुर हो,
ए ससुराली बनाइसकियो होइन?
बनाइयो नि।
घरको यादले सता छैन?
छैन हो नि,
छैन। ससुराली कहाँ?
ससुराली उदयपुर।
उदयपुर हो।
हजुर हजुर, उदयपुर बेलसोत।
कुन ठाउँ हो? आहा, ल हेर्नुहोस् है, हाम्रो पुर्णकुमार राई ससुराली उहाँको चाहिँ उदयपुर हो।
हजुर।
अब यहाँ बालुवा चाल्ने काममा क्रसरमा उहाँ दर्ज हुनुभएको छ। कुलदीपको यो मिनी क्रसर थियो, अहिले भने चाहिँ हाम्रो मणि थेगिम र हाम्रो पूर्ण कुमारले चाहिँ यति बेला यो चाहिँ कब्जामा छ। कहिलेसम्म हुन्छ यो कब्जा
अब नपुगिन्जेलसम्म हुन्छ, बालुवाको माग नपुगिन्जेलसम्म हाम्रो चाहिँ यो निरन्तर हुन्छ।
है? माघ नपुगे जेलसम्म चाहिँ नै यो कब्जामा रहन्छ।
हजुर हजुर
ओहो, ल धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्, ल खाना अब बेला भयो भन्ने खालको कुरा पनि छ। अस्ति लड्नुभयो अरे त तपाईँ त निकै गजबले, कसरी लड्नुभयो?
अलिअलि होइन, त्यहाँ चाहिँ कस्तो भने
साथीहरूले त खोलाले बगायो भनेर भने त टाइटलै हालेछ नि त,
खोइ त्यस्तो त होइन होइन, तर बगाएको होइन, यस्तो गहिरो थियो क्या दह चाहिँ।
खोलाले बगायो त होइन नि?
अनि म चाहिँ ढुङ्गा फुटाउँदा यस्तो अलिकति ब्याग सरेको ढुङ्गा चाहिँ त्यो लड्यो क्या, मैले टेको ढुङ्गा लडेर चाहिँ म तान परेको होइन।
ए हाम्रो कैलाश राईले त कोकाले त काठा दुम्ली खोलाले बगाए श्रमदाता भने तपाईँ होइन,
तर बगाएको होइन, होइन डुबेको चाहिँ हो, खोलामा डुबे।
बगाएको होइन, तपाईँ डुबेको चाहिँ हो।
हेर्नुहोस् नि यत्रो खोला छ नि, बगाउँथ्यो न, बगाउनु पनि सक्थ्यो, तर म चाँडै निस्केँ, साथीहरूले निकाल्यो।
चाँडै निस्किनु भयो। ल हेर्नुहोस् है साथीहरू, ल अब भने चाहिँ हामी जान्छौँ है। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यो काठाको पुलदेखि मासतिरबाट यसरी ढुङ्गा चाहिँ होइन, डोको छैन खगेन सर, डोको ए ल हेर्नुहोस्, यसरी चाहिँ नि उहाँहरूले ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ।